नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्नहरूको साथमा उपस्थित भएको छु र तपाईहरुको माझमा आज चाहिँ हालसालमा भएका महत्त्वपूर्ण घटनाक्रममा आधारित रहेर सामान्य ज्ञानका समसामयिक प्रश्न उत्तरहरू कलेक्सन गरेर लिएर आएको छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने कमेन्ट बक्समा लेख्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुहोला हैन, भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ तपाईहरुका लागि, विभिन्न परीक्षाहरूका लागि, विभिन्न क्षेत्रका परीक्षाहरूका लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछन् यी क्वेसनहरू। म त्यो राख्न गइरहेको छु। आजको पहिलो प्रश्न रहेको छ, अमेरिकाको वासिङटन डिसीमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज ओनेसासद्वारा आयोजित 117औं देवकोटा जयन्ती तथा पुरस्कार वितरण समारोहमा अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ रोशन थापा निरव, कृति चाहिँ सन्तासका 60 दिन भनिरहेको छ। सन् 2025 नोभेम्बरमा उक्त पुरस्कार प्रदान गरिएको। अर्को प्रश्न रहेको छ, स्मार्ट सहरी योजना विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 कार्तिक 16 र 17मा काठमाडौँ घोषणापत्र जारी गरेर चाहिँ स्मार्ट सहरी योजना विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ सम्पन्न भएको थियो विक्रमसम्म 2082 कार्तिक 16 र 17मा। अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय सभामा रिक्त सदस्य पूर्तिका लागि कुन मितिमा निर्वाचन गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 माघ 11 गतेलाई चाहिँ यो मिति तोके सरकारले। अर्को प्रश्न रहेको छ, सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 कार्तिक 12 मा गरेको। सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय चाहिँ 2082 कार्तिक 12 गते गरेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, अमेरिका चीन बीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति कहिले कायम भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 30 मा भएको। अमेरिका र चीनको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति सन् 2025 अक्टोबर 30 मा भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? यसको उत्तर रहेको छ सानाई ताकाइची, अध्यक्ष लिबरल डेमोक्रेटिक पार्टीबाट चाहिँ जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री सानाई ताकाइची हुन्। सन् 2025 अक्टोबर 21 मा संसदको तल्लो सदनले उहाँलाई प्रधानमन्त्रीमा निर्वाचन अथवा प्रधानमन्त्रीमा निर्वाचित चाहिँ गरेको थियो। अर्को प्रश्न रहेको छ, सगरमाथाको उत्तरी मोडामा रहेको हर्नबिन क्लियर स्की गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको उत्तर रहेको छ जिम मोरिसन, अमेरिकाको पर्वतारोही। सन् 2025 अक्टोबरमा चाहिँ सगरमाथाको उत्तरी मोडामा रहेको हर्बिन क्लोयरमा स्की गरी कीर्तिमान कायम गरेका हुन्। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने संवैधानिक प्रावधान रहेको छ? यसको उत्तर रहेको छ जेठ 15 गते। अर्को प्रश्न रहेको छ, हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएको मुलुक कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 10वटा रहेका छन्। हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका मुलुक 10वटा रहेका छन्। नेपाल र मौरिस बीच सन् 1999 अगस्त 3 मा भएको दोहोरो करमुक्ति सम्झौता सन् 2025 अक्टोबर 29 मा रद्द भएसँगै नेपालसँग दोहोरो करमुक्ति भएका मुलुकको सङ्ख्या 10 कायम भएको। यसअघि डिटिए भएका मुलुकहरूको सङ्ख्या 11 रहेको थियो र नेपाल र मौरिस बीच भएको दोहोरो कर सम्झौता रद्द भएपछि अब बाँकी भनेका 10वटा देशहरूसँग चाहिँ दोहोरो करमुक्ति भएका मुलुकको सङ्ख्या रहेको छ।
अर्को प्रश्न उत्तर रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 46औँ स्थानमा रहेको छ। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल चाहिँ 76औँ स्थानमा रहन सफल भएको छ। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको र सार्क राष्ट्र भुटान 21औँ स्थानमा रहन सफल भएको। र अर्को इन्ट्रेस्टिङ प्रश्न रहेको छ, विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? यसको उत्तर रहेको छ ब्राजिलमा खुलेको छ। विश्वकै सबैभन्दा ठुलो कारखाना चाहिँ ब्राजिलमा खुलेको छ, लामखुट्टे कारखाना। कारखानामा एडिस एप्टिटाइट लामखुट्टेलाई बोल्बाचिया ब्याक्टेरियाबाट सङ्क्रमित गराई, जसले डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन। ब्राजिल सन् 2024मा सबभन्दा खराब डेङ्गु प्रकोपबाट प्रभावित बनेपछि यो योजना ल्याइएको। एसियाको सबैभन्दा अर्को प्रश्न रहेको छ, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औँ सदस्य राष्ट्र कहिले बनेको हो? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 26मा चाहिँ बनेको थियो। टिमोर लेस्टे पनि भनिने पूर्वी टिमोर आसियानको 47औँ शिखर सम्मेलनबाट 11औँ सदस्य बनेको। पूर्वी टिमोर सन् 2002 मे 2मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको। आसियानको 47औँ शिखर सम्मेलन सन् 2025 अक्टोबर 26 र 28मा मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको थियो। र एसियाको सबैभन्दा कान्छो राष्ट्र भन्न हामी पूर्वी टिमोरलाई चिन्छौँ र आसियानको 11 राष्ट्र बन्न सफल चाहिँ सन् 2025 अक्टोबर 26मा भएको हो। यसको नारा चाहिँ रहेको छ आसियान सम्मेलनको हालको नारा समावेशिता र दिगोपन। आसियानको 10औँ सदस्य राष्ट्र कम्बोडिया सन् 1999मा। र सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 असोज 30मा चाहिँ सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना स्वीकृत भएको हो। अर्को प्रश्न रहेको छ, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो? यसको उत्तर रहेको छ फ्युजन मेन्सिक इन्क 2025 अक्टोबरमा चाहिँ अमेरिकी स्टक एक्सचेन्ज सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी हो। अर्को प्रश्न उत्तर रहेको छ, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारवाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FFTA को मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ? यसको उत्तर रहेको छ निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको छ। सन् 2025 अक्टोबर 24मा सम्पन्न FATF को चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाइएको। र best casino in South Asia award 2025 अवार्डबाट सम्मानित नेपाली क्यासिनो कुन हो? यसको उत्तर रहेको छ क्यासिनो माओजिङ रहेको छ। Best casino in South Asia 2025 अवार्डबाट सम्मानित हुने नेपाली क्यासिनो चाहिँ क्यासिनो माओजोङ रहेको छ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माओजोङले पाँचौँ पटक यो अवार्ड प्राप्त गरेको। अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2082 को ग्वाङ सिर्पा सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतमलाई चाहिँ जनाई 50,000 का दरले यो पुरस्कारबाट सम्मानित गरियो। अर्को प्रश्न रहेको छ, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली बैंक कुन हो? यसको उत्तर रहेको छ global IME bank. Global finance म्यागजिनको best bank award 2025बाट सम्मानित हुने बैंक ग्लोबल आइएमई बैंक रहेको छ।
अर्को प्रश्न रहेको छ, हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो? यसको उत्तर रहेको छ नेपाल रहेको छ। सन् 2025मा नेपाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने राष्ट्र रहेको छ। सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मीसहित 5811 नेपाली शान्ति सेनामा परिचालनमा रहेका। अर्को प्रश्न रहेको छ, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकन मुलुक कुन हो? यसको उत्तर रहेको छ मडागास्कार रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीको तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 15मा चाहिँ नेपाली राष्ट्रिय क्रिकेट तेस्रो पटक T20 विश्वकपको लागि छनौट भएको हो। सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने ICC T20 men's विश्वकपका लागि नेपाल छनौट हुन सफल भएको। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? यसको उत्तर रहेको छ रु 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। 4.61% आर्थिक वृद्धि हुँदा अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाइएको। अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा अग्लो हाई लाइनको अभ्यास कहाँ गरियो? यसको उत्तर रहेको छ पर्वतको कुस्मा बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकी खोजमा चाहिँ यो गरिएको। अर्को प्रश्न रहेको छ, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 335 मेगावाट रहेको छ। हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता चाहिँ 335 मेगावाट रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद चयन भएका नयाँ अस्थायी राष्ट्र कुन हुन्? यसको उत्तर रहेको छ Bahrain, Congo, Liberia, Colombia, Latvia चाहिँ संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्रहरू हुन्। कार्यकाल सुरु सन् 2026 जनवरी 1 देखि हुने र कार्यकाल समाप्त सन् 2027 डिसेम्बर 31 मा हुने। अर्को प्रश्न रहेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? विश्व खाद्य दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अक्टोबर 16 मा मनाइन्छ र यसको नारा चाहिँ सन् 2025 मा चाहिँ 45औं खाद्य दिवस मनाइएको। यसको नारा चाहिँ स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने रहेको। साथीहरू, तपाईँहरूलाई मैले आज एकदमै महत्त्वपूर्ण र समसामयिक खालका सामान्य ज्ञानका प्रश्नहरू राखेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो हेर्नुहोला कस्तो लाग्छ हैन। राम्रो लाग्छ भने राम्रै प्रतिक्रिया दिनुहोला, नराम्रो लाग्छ भने नराम्रै प्रतिक्रिया दिनुहोला, तर अवश्य पनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु।